हेर, तँलाई म राम्रोसँग भनेको छु, खुरुक्क जान्छस् कि यही खाल्टो खनेर जिउँदै पुरिदिनु। राम्रोसँग जा भन्दा छु। गया।
के भयो पुकुली, किन रोएकी? झोला पनि लिएर हिँडेकी छौ, के भयो?
कहाँ हुनुहुने दिदी, तल बेसीतिर काम गर्न झरेको।
होइन, के भन्छ यो? तल बेसीतिर के काम गर्न जान लाइस भन् त? तँलाई कसले पठायो त्यहाँ?
के भन्नु र दिदी, मम्मी बाबाले काम गर्न जा भन्नुभयो, होटलमा काम पनि खोजिदिनु भएको छ अरे।
होइन, पार्वती भाउजू र दाइले त यस्तो गर्न नपर्ने, राम्रै गरे जस्तो लाग्थ्यो मलाई त।
त्यही त पुकुली, तिम्रो अहिले पढ्ने उमेर हो, काम गर्ने उमेर होइन। बरु हामी सम्झाइदिन्छौँ तिम्रो बाबा आमालाई, जम्मै नगर।
नाइ दिदी, म घर जान्न, म जति सक्छु त्यति काम गर्छु। मेरो बाबा ममको खुसी नै मेरो खुसी हो। नमस्कार साउजी।
नमस्ते नानी, के चाहियो तिमीलाई?
साउजी, हजुरले मलाई चिन्नु भएन जस्तो छ नि।
नानी, को हौ तिमी? पहिला त मैले तिमीलाई कतै देखेको थिइनँ त, भने पो थाहा हुन्छ।
साउजी, म गैरी गाउँ विक्रमकी छोरी हो। हजुरले बाबासँग काम गर्ने मान्छे चाहियो भनेर कुरा गर्नुभएको रहेछ, त्यही भएर म आएँ कि नि।
होइन, त्यो विक्रमले त छोरी ठुली छ भन्थ्यो त, यो त फुच्ची पो रहेछ। यसलाई काममा राखेर कतै मलाई बाल श्रमको मुद्दा पो लाग्ने हो कि?
साउजी, के भयो हजुरलाई, किन टोलाउनु भएको नि?
हेर नानी, मैले तिमीलाई काममा नराख्ने होइन, राख्ने थिएँ। तिमी सानी रहेछौ, खै राखौँ कि नराखौँ?